उसले भनिन्, मैले त्यति मेहनत गरेर दिएको डायरीहरू के गर्यो, जलाइदियो कि च्यातेर फालिदियो? हो, रिसेन्टली मेरो एक्ससँग कुरा भएको थियो होइन, अनि लामै कुरा भएको थियो। अनि कुरा हुँदा हुँदाखेरि चाहिँ अब उसले प्रश्न सोधिन्, त्यत्रो मैले मेहनत गरेर लेखेको डायरी थियो, त्यहाँ चाहिँ हामीले दुईजना मिलेर लेखेका कुराहरू थिए होइन, हामी ब्रेकअप भएपछि तिमीले फालिदियो कि त्यो राखिरहेछौ भनेर चाहिँ सोधिरहेको थियो कि। अनि मैले भने हामी अहिले पो एक्स छौँ, अब छुट्टिएका छौँ होइन, तिनीहरू दुईवटा त जुन त्यो डायरीका पात्रहरू हुन् नि, त्यो डायरीका पात्रहरू त सँगै थिए होइन, सँगै रमाएका थिए, एक अर्काका लागि बाँचेका थिए। त्यो पात्रहरूलाई चाहिँ म छुट्याउन चाहिनँ। तिमी र म छुट्यौँ ठिकै छ होइन, तर त्यो डायरीका पात्रहरूलाई मैले छुट्याउन चाहिनँ। त्यसैले त्यसलाई मैले जलाएको पनि छैन, फालेको पनि छैन होइन। अनि भने कि मैले हेरेको चाहिँ छैन, एउटा कुनामा चाहिँ राखिराखेको छु होइन, तर त्यो पात्रहरूलाई चाहिँ म छुट्याउन चाहन्न। कुनै दिन त्यो पनि एउटा कहानी बन्नेछ, के थाहा भोलि पर्सि गएर एउटा फिल्मकै स्टोरी पो बन्छ कि होइन भनेर चाहिँ मैले उसलाई भनेँ। र हो पनि लाग्छ, अब त्यस्तो कुनै रिग्रेट पनि छैन होइन। त्यति बेलाको माया हो, माया बस्यो होइन, दुईजनाले एकअर्कालाई प्रेम गऱ्यौँ। एन्ड त्यो डायरीमा जुन पलहरू बिताएका छौँ, जुन मोमेन्टहरू लेखिएको छ, पिक्चरहरू छ, and that were the best moment at that time होइन। अहिले पनि बेस्ट नै लाग्छ होइन। जे होस्, त्यो डायरीलाई चाहिँ मैले च्यातेर फालिनँ र यसरी रिप्लाई दिएँ है। र एकछिन भावुक पनि भएँ क्या म, कस्तो म पनि भएँ, ऊ पनि भावुक भयो। अनि त्यसपछि नो वर्ड्स। तर अहिले हामी दुईजनै सँगै छैनौँ, तर पनि खुसी छौँ। उसलाई पनि शुभकामना, best wishes for future होइन। र मेरो पनि लाइफ चिलमा बितिरहेछ, राम्रै भइरहेछ, राम्रै बित्छ भनेर आशा गरिरहेको छु, किनभने मैले खुसी हुन जानेको छु होइन। जस्तो परिस्थिति आए पनि खुसी, आफूले आफूलाई खुसी राख्न जानेको छु। Thank you.